दर्शकबिन, क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दा हेर्न नभ्याइनेमा परेको छ। आइतबार उच्च अदालत पाटनका न्यायाधीश धीरज बहादुर चन्द र चन्द्रमणि गेवालीको इजलासमा परेको सो मुद्दा हेर्न नभ्याइनेमा परेको हो। बलात्कार अभियोग दोषी प्रमाणित भएका लामिछाने काठमाडौँ जिल्ला अदालत न्यायाधीश धीरज राज ढकालले इजलासमा गरेको फैसला विरुद्ध गत फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ अदालत सन्दीपले जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको थियो। सन्दीप यही फैसला विरुद्ध उच्च अदालतमा गएका हुन्। त्यस्तै जिल्ला अदालतले फैसला विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय पनि उच्च अदालतमा पुनरावेदन गरेको छ। उच्च अदालत पाटनले दुवै पुनरावेदन एकसाथ सुनाइ अगाडि बढाएको छ।